द अरनिको टाइम्सको न्युज च्यानलमा यहाँलाई स्वागत छ। द अरनिको टाइम्सको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। बनेपा नगरपालिका वडा नम्बर 6 स्थित बुडोलमा एकीकृत खानेपानी एक घर एक धारा समानुपातिक वितरणका लागि डाँडागाउँ खानेपानी ट्याङ्की निर्माण तथा पाइपलाइन विस्तार निर्माण योजनाको आज एक कार्यक्रमबीच शिलान्यास भएको छ। बनेपा नगरपालिका नगर प्रमुख शान्तिरत्न शाक्यले 3 लाख लिटर क्षमताको पानी ट्याङ्की निर्माणको शिलान्यास गर्नुहुँदै नगरको योजना नै सबै नागरिकहरूको घरमा खानेपानी पुर्याउनु रहेको बताउनुभयो। गत असोज 12 गते अघि एकीकृत खानेपानी आएपछि केही राहत भए पनि पुनः बाढीले क्षति पुर्याएपछि नगरपालिकामा खानेपानीको समस्या भएको शाक्यले जानकारी दिनुभयो। उहाँले बनेपा नगरपालिकाले सबै वडाको नागरिकहरूलाई एक घर एक धारा जडानको उद्देश्य अनुरूप खानेपानीलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताउनुभयो। नगरपालिकाले आवश्यक वडामा डिप बोरिङ र भएका मुहानहरूको संरक्षण गरी नगरवासीहरूलाई खानेपानी खुवाउन लागिरहेको नगर प्रमुख शाक्यको दावी थियो। खानेपानीमा राजनीति नगरी सबै नगरवासी एक भएर समस्याको समाधान गर्नुपर्ने शाक्यको भनाइरहेको थियो। यसैगरी उपप्रमुख विमला सापकोटा दाहालले बनेपा नगरपालिका वडा नम्बर 6 ले सुरु गरेको अभियानमा नगरपालिकाको पूर्ण समर्थन रहेको उल्लेख गर्दै आवश्यक बजेट तथा समन्वयको लागि आफू तयार रहेको बताउनुभयो। उहाँले यो वडाबाट सबै वडाले सिक्नुपर्ने पनि उल्लेख गर्नुभयो। उपप्रमुख सापकोटाले खानेपानी, सडक, स्वास्थ्य जस्ता विकासमा सबै नगरवासीहरूको साथ रहेको बताउनुहुँदै शिक्षा, स्वास्थ्य, खानेपानी र सडक नियमित प्रक्रियामा पर्ने हुँदा सबैले तेरो र मेरो नभनी काम गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रमका सभापति तथा वडाध्यक्ष सचितानन्द केसीले पहिलो चरणको खत्रीगाउँ डिप बोरिङको काम 99% सम्पन्न गरी धारा वितरण गरिसकिएको बताउनुभयो। दोस्रो चरणको योजना डाँडागाउँ भेगमा करिब 1000 जना लाभान्वित हुने पनि उहाँले जानकारी दिनुभयो। 3 लाख लिटर क्षमताको ट्याङ्की निर्माण सम्पन्न तल्लो टोल, रातमाटे, न्यौपाने टोल, राम मन्दिर, भक्तेश्वर क्षेत्रको लागि पनि 70 लाख बजेट छुट्याएको र पूर्व वडाध्यक्ष भैरव केसीको नेतृत्वमा समिति समेत निर्माण गरी कार्य अगाडि बढिसकेको उहाँले जानकारी दिनुभयो। 6 नम्बर वडामा सबैको काम घरमा एक घर एक धारा पुग्ने बताउनुहुँदै उहाँले विकासको गति तीव्र पारिएकोले सबै नगरवासी, वडावासीहरू, सबै राजनीतिक दलहरूले साथ र सहयोगले विकास सम्भव भएको वडाध्यक्ष केसीले दावी गर्नुभयो। केही ठाउँमा बाहेक सडक र ढलको कार्य सबै टोलमा सम्पन्न भएको र सडकलाई पक्की गर्ने कार्य पनि अब धेरै नरहेकोले अब प्राथमिकताको सबै वडावासीहरूको घर घरमा खानेपानी पुर्याउने लक्ष्य रहेको अध्यक्ष केसीको भनाइ थियो। सबै मुहान एकीकृत गर्न गठित समितिका संयोजक कृष्णबुद्ध बजगाईले वडावासीहरूको समग्र हितका लागि छरिएको मुहानहरूलाई एकीकृत गर्न सहमति गरिएको बताए। हामी सबै राजनीतिक दल, स्थानीय उपभोक्ता र जनप्रतिनिधिहरूले संयुक्त भेलाबाट छरिएको मुहानहरूको एकीकृत गरेर संयुक्त रूपमा पानी ट्याङ्की मार्फत खानेपानी वितरण गर्न सहमत भएका छौँ, संयोजक बजगाईले भने। डिप बोरिङ गरेर अर्थात् मुहानहरूको एकीकृत गरेर अन्य क्षेत्रमा लगेको पानीको स्रोतमा कमी आउन दिँदैनौँ। पूर्व वडाध्यक्ष भैरव केसीले पनि विकासप्रेमी वडाध्यक्ष भएकोले खानेपानी योजना सम्भव भएकोले दलभन्दा माथि उठेर सबैले सहयोग गर्नुपर्ने कुरामा जोड दिनुभयो। वडा सदस्य लालकृष्ण तिमल्सिनाको सञ्चालन र रहेको कार्यक्रममा डाँडागाउँ खानेपानी ट्याङ्की निर्माण तथा पाइपलाइन विस्तार निर्माण योजनाका संयोजक सुनिल घरती मगरले स्वागत मन्तव्य राख्नुहुँदै 35,30,000मा लाइन विस्तार र खानेपानी ट्याङ्की निर्माण सम्पन्न हुने जानकारी दिनुभयो। नगर स्तरीय योजना अन्तर्गत 5,30,000 उपभोक्ताबाट र बाँकी 30 लाख नगरपालिकाबाट बेहोर्ने उहाँले जानकारी दिनुभयो। उक्त योजनाबाट डाँडागाउँ लगायत आसपास क्षेत्रमा गरी 1000 जनाले उपभोग गर्ने बताएको छ। कार्यक्रममा एमाले बनेपा 6 का वडा कमिटी अध्यक्ष राजेन्द्र थापाले समयमै निर्माण कार्य सम्पन्न गरी उपभोक्ताहरूलाई गुणस्तरीय खानेपानी वितरण गर्नुपर्ने बताए। थापाले निर्माण कार्यमा सहजीकरण तथा समन्वयका लागि सरकारवालाहरू निकायसँग पनि आग्रह गरे। खत्रीगाउँ खानेपानी उपभोक्ता समितिका संयोजक अनन्त दाहाल सीतारामले समयमै निर्माण कार्य सम्पन्न गरी उपभोक्ताहरूलाई गुणस्तरीय खानेपानी खुवाउन सबैको समन्वय आवश्यक रहेको बताएका थिए। उहाँले हाल 87 घरधुरीलाई खानेपानी वितरण गरिसकिएको र बाँकीलाई युद्धस्तरमा काम भइरहेको जानकारी दिनुभयो। खत्रीगाउँमा रहेको 7वटा मूललाई एकीकृत गर्ने र थप पानीको स्रोतका लागि डिप बोरिङ गरिएको छ। करिब 35 लाख लागतमा 3 लाख लिटर क्षमताको ट्याङ्की निर्माण गरी डिप बोरिङसहित 8वटा स्रोतको पानी उक्त ट्याङ्कीमा जम्मा गरिने।